हेलो, नमस्ते फ्रेन्ड्स, डिजिटल स्याडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 5 2081, जसमा हामीलाई पढ्नुपर्छ रिस्क म्यानेजमेन्ट सम्बन्धी प्रावधानहरू। र यो रिस्क म्यानेजमेन्टको प्रावधान एकदमै इम्पोर्टेन्ट छ। डाइरेक्टिभमा भन्नुपर्दा यो डाइरेक्टिभ 5 एकदमै इम्पोर्टेन्ट छ। कुनै पनि ब्याङ्कको इक्जाम को प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो रिस्क म्यानेजमेन्टको प्रावधानहरू पढ्नै पर्छ र यसबाट जति पनि प्रश्न आउँछ भने यसै डाइरेक्टिभ्सलाई आधार बनाएर एन्सरहरू दिनुपर्ने हुन्छ। सो त्यसैले यो डाइरेक्टिभ्स एकदमै इम्पोर्टेन्ट छ र त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पुरै नोटसहित, एकदमै सर्ट नोटसहित, एकदमै इजी वेमा मैले बुझाउने छु। र तपाईँलाई यसको पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। र योभन्दा पहिलेको भिडियो र आउने भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क दिएको छ, डाइरेक्टिभ्सको प्लेलिस्टको लिङ्क, र त्यस प्लेलिस्टमा गएर डाइरेक्टिभ्सको जति पनि भिडियोहरू छ त्यो सबै तपाईँले हेर्न सक्नुहुनेछ। ल, आजको डाइरेक्टिभ हामी स्टार्ट गरौँ र यस डाइरेक्टिभमा हामीलाई पढ्नुपर्ने डाइरेक्टिभ्सहरू जुन छ, जोखिम व्यवस्थापन, जोखिम व्यवस्थापन कार्यक्रम, जोखिम वर्गीकरण, कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, ब्याज बजार जोखिम, ब्याजदर जोखिम, विदेशी विनिमय जोखिम, अन्य जोखिम र त्यसपछि स्ट्रेस टेस्टिङ गाइडलाइन्स र खारेजी र बचाउ, यति डाइरेक्टिभ्स हामीलाई यसमा पढ्नुपर्छ। नम्बर 1 मा जोखिम व्यवस्थापन। जोखिम भनेको के हो? तपाईँ यदि लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानीबाट रिटर्न आउँछ कि आउँदैन, त्यसबाट प्रफिट हुन्छ कि हुँदैन, कि हामीलाई घाटा लाग्न सक्छ, त्यो घाटा लाग्ने जुन सम्भावना हुन्छ त्यसैलाई के भनिन्छ? जोखिम। र ब्याङ्क भनेको जोखिम, रिस्की बिजनेस रहेको छ। ब्याङ्क रिस्की बिजनेस हो र ब्याङ्कको इन्कम नै रिस्कबाट हुन्छ। जस्तै कि ब्याङ्कले डिपोजिट कलेक्ट गर्छ, सर्वसाधारणबाट डिपोजिटहरू कलेक्ट गर्छ र त्यही डिपोजिटलाई कर्जाको रूपमा लगानी गर्छ। अनि त्यहाँ के हुन्छ? रिस्क क्रिएट हुन्छ। त्यो कर्जा रिटर्न आउँछ कि आउँदैन, त्यो कर्जाको रिकभरी हुन्छ कि हुँदैन। सो धेरै किसिमको ब्याङ्कमा रिस्कहरू हुन्छ र त्यसै कारणले नेपाल राष्ट्र ब्याङ्कले एकदमै कडा नियमको साथमा यो जोखिम व्यवस्थापन सम्बन्धी निर्देशनहरू लागू गरेको छ। र ब्याङ्कले यो जोखिम नेपाल राष्ट्र ब्याङ्कले दिएको जुन निर्देशन छ त्यसलाई आफ्नो ब्याङ्कमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, जति पनि निर्देशनहरू छ। र हेर्नुहोस् कि 1 नम्बरमा यो जोखिम व्यवस्थापन सम्बन्धी के कस्तो निर्देशन छ भने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन र नियन्त्रण रिपोर्टिङका लागि सुदृढ संरचना लागू गर्नुपर्ने, एउटा स्ट्रङ फ्रेमवर्क बनाउनु पर्ने। के को सम्बन्धी त? जोखिम पहिचान सम्बन्धी, मेजरमेन्ट सम्बन्धी, मोनिटरिङ सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी, कन्ट्रोल र रिपोर्टिङ सम्बन्धी एउटा स्ट्रङ फ्रेमवर्क बनाउनु पर्छ। त्यसपछि संस्थागत सुशासन र जोखिम व्यवस्थापन बीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता लागू गर्नु, व्यक्त गर्नु पर्नेछ। संस्थागत सुशासन भनेको कम्पनीको रुल, रेगुलेसन, पोलिसिज, प्रोसेसहरू र त्यसपछि जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट, यो दुइटैको बिचमा एउटा स्ट्रङ कनेक्सन हुनुपर्छ, स्ट्रङ कोअर्डिनेसन हुनुपर्छ। अनि यो दुइटैको बिचमा स्ट्रङ कोअर्डिनेसन, स्ट्रङ समन्वय गराएर अनि त्यसपछि मात्र प्रभावकारी सम्बन्ध, त्यसपछि मात्र के गर्ने, प्रभावकारी रूपमा जोखिम व्यवस्थापन लागू गर्नुपर्नेछ। र यही नियम यो दुईटा 1 नम्बरमा जोखिम व्यवस्थापन सम्बन्धी निर्देशन छ। अनि अर्को 2 नम्बरमा जोखिम व्यवस्थापन कार्यक्रम, के कस्ता कार्यक्रमहरू, के कस्ता प्रोग्रामहरू ब्याङ्कले फलो, म्यानेज गर्नुपर्ने हुन्छ, एरेन्ज गर्नुपर्ने हुन्छ आफ्नो ब्याङ्कमा। त नम्बर 1 मा सञ्चालक समिति, बोर्ड अफ डाइरेक्टरको निगरानीमा प्रभावकारी नीति, पोलिसीहरू र त्यसपछि प्रोसेस, IT, सूचना प्रणाली र आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल सिस्टम र त्यसपछि जोखिम सीमाहरू निर्धारण गर्नुपर्ने हुन्छ। अब जोखिम सीमाहरू भनेको ब्याङ्कको जुन रेसियोहरू हुन्छ त्यो रेसियोहरू कति, एउटा लिमिटेसन तोक्ने र यो पार भइसकेपछि हाम्रो जोखिम क्रिएट हुन सक्छ भने त्यस्तो किसिमको जोखिम सीमाहरू निर्धारण गर्नुपर्ने हुन्छ। त्यसपछि संस्थाले जोखिम वहन गर्न सक्ने क्षमता, ब्याङ्कको क्षमता कति छ, रिस्क एपेटाइट कति छ, ब्याङ्कले कतिसम्म जोखिम सहन सक्छ भने त्यो क्षमता पनि, त्यो क्षमताको लिमिटेसन पनि निर्धारण गर्ने र सहनशीलता क्षमता, टलरेन्स लिमिटलाई पनि के गर्नुपर्छ, निर्धारण गर्नुपर्छ। र अर्को थर्ड पोइन्टमा मूलभूत जोखिमहरू, नीतिहरू सञ्चालक समितिबाट स्वीकृति गरी कम्तीमा एक वर्ष यो जुन जति पनि नीतिहरू छन् रिस्क म्यानेजमेन्ट सम्बन्धी, यो कहाँबाट स्वीकृति हुन्छ भने सञ्चालक समितिबाट, बोर्ड अफ डाइरेक्टरबाट स्वीकृति लिएर र त्यसपछि इम्प्लिमेन्ट गर्नुपर्छ र इयरली एनुअल बेसिसमा यसलाई के गर्ने, रिभ्यू गर्ने, अपडेट गर्नुपर्नेछ भने अपडेट गर्ने वा केही चेन्जेस ल्याउनु पर्छ भने चेन्जेस ल्याउनु पर्छ। र यही भनेको छ, मूलभूत जोखिम नीतिहरू सञ्चालक समितिबाट स्वीकृत गरी कम्तीमा वर्षमा एक पटक पुनरावलोकन गर्नुपर्ने। त्यसपछि स्वतन्त्र मुख्य जोखिम अधिकृत, सिआरओ, चिफ रिस्क अफिसर हुन्छ वा त्यस्तै सिमिलर पोस्टमा भएको कुनै पनि कर्मचारीलाई नियुक्त गर्ने। के को लागि त? जोखिम रिस्कलाई म्यानेज गर्नका लागि। र जोखिम व्यवस्थापन समिति छ, त्यसमा के गर्छ यो सिआरओले? रिपोर्टिङ गर्ने गर्दछ। रिस्क सम्बन्धी जति पनि प्रोग्राम्सहरू कति इम्प्लिमेन्ट भयो, के कस्ता रिस्कहरू छ, यो सबैको रिपोर्टिङ कहाँ गर्नुपर्ने त? जोखिम व्यवस्थापन समितिमा रिपोर्ट गर्नुपर्ने। नेक्स्ट पोइन्ट, जोखिम व्यवस्थापनलाई व्यावसायिक कार्यबाट, रिस्क म्यानेजमेन्ट र बिजनेस अपरेसन छ, यो दुइटैलाई सेपरेट राखेर रिस्क कल्चर डेभलप गर्नुपर्छ। रिस्क कल्चर भनेको जुनियर इम्प्लोइदेखि सिनियर इम्प्लोइ जति पनि डिपार्टमेन्ट छ, हरेक इम्प्लोइजमा एउटा के हुनुपर्छ भने कि कुनै पनि डिसिजन्स लिँदा त्यो रिस्कलाई ध्यानमा राखेर डिसिजन लिने, त्यस्तो किसिमको रिस्क कल्चर के गर्नुपर्छ? डेभलप गर्नुपर्छ। त्यसपछि जोखिम नीतिहरूको वार्षिक प्रतिवेदन तयार गरी आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र सुपरिवेक्षण विभागमा पेश गर्नुपर्ने हुन्छ। जोखिम नीतिहरू जो के जोखिमका सम्बन्धी जति पनि पोलिसीहरू छन्, त्यसपछि त्यसको वार्षिक प्रतिवेदन, एनुअल रिपोर्ट्सहरू, त्यो पोलिसीको एनुअल रिपोर्ट कहाँ पठाउनु पर्छ भने सुपरिवेक्षण, नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागमा पेश गर्नुपर्छ। र कहिले पेश गर्नुपर्छ भने आर्थिक वर्ष समाप्त भएको एक महिना भित्रै के गर्नुपर्छ? सुपरिवेक्षण विभागमा पेश गर्नुपर्छ। जोखिम वर्गीकरण। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार जोखिमलाई 7 किसिमको जोखिममा वर्गीकृत गरिएको छ। र बेसिकली म तपाईँलाई जोखिमको एउटा कन्सेप्ट भनिदिउँ। सिस्टमेटिक जोखिम हुन्छ र एउटा हुन्छ अनसिस्टमेटिक जोखिम। सिस्टमेटिक जोखिम भनेको एन्टायर मार्केटमा इम्प्याक्ट पर्ने जुन जोखिमहरू हुन्छ, कुनै पनि इन्डस्ट्रिज छ वा चाहे त्यो ब्याङ्किङ इन्डस्ट्रिज होस्, इन्सुरेन्स इन्डस्ट्रिज वा प्रोडक्सन इन्डस्ट्रिज वा कुनै पनि इन्डस्ट्री, एग्रिकल्चर इन्डस्ट्रिज, कुनै पनि इन्डस्ट्रिज छ भने त्यो पुरै मार्केटमा इम्प्याक्ट पर्ने जुन रिस्कहरू हुन्छ, जस्तै कि पोलिटिकल रिस्क भयो, पोलिसीहरू, पोलिटिकल रिस्क भयो, राजनीतिक कारणले भएको रिस्क वा इन्टरनेसनल इस्युहरूको कारणले भएको जुन रिस्कहरू छ, त्यो पुरै मार्केटमा इम्प्याक्ट पर्ने गर्दछ भने त्यस्तो रिस्कलाई सिस्टमेटिक रिस्क भनिन्छ। र अनसिस्टमेटिक रिस्क भनेको संस्थागत संस्था अनुसार फरक फरक हुन्छ। ब्याङ्किङ इन्डस्ट्रिजमा फरक रिस्क हुन्छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजमा फरक रिस्क हुन्छ, एग्रिकल्चर इन्डस्ट्रिजमा फरक रिस्कहरू हुने गर्दछ। त्यो त्यस्तो किसिमको फरक फरक रिस्कहरूलाई के भनिन्छ? Unsystematic risk. जस्तै कि ब्याङ्किङ इन्डस्ट्रिजमा क्रेडिट रिस्क हुन्छ, operation risk, liquidity, market, interest, foreign, यस्ता रिस्कहरू जुन हुन्छ त्यो ब्याङ्किङ इन्डस्ट्रिजको रिस्कहरू छ। र नेपाल राष्ट्र ब्याङ्कले 7 किसिमको रिस्कको बारेमा भनेको छ। एउटा हुन्छ क्रेडिट रिस्क, त्यसपछि operational risk, liquidity risk, market risk, त्यसपछि interest rate risk, foreign exchange risk र अन्य रिस्कहरू जुन नेचुरल डिजास्टरहरू, पोलिटिकल रिस्क वा अन्य किसिमको रिस्कहरू छन् भने त्यसको बारेमा भनेको छ। र यस सबै रिस्कहरूलाई विस्तारमा बुझौँ कि यो रिस्क भनेको के हो र यस सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले के कस्ता निर्देशनहरू दिएको छ। कर्जा जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। कर्जा जोखिम भनेको के हो? कर्जा जोखिम भनेको कुनै वित्तीय संस्थाले प्रदान गरेको कर्जा वा ऋण फिर्ता नआउने सम्भावना हो। जब यो ऋणीले समयमै कर्जा भुक्तानी गर्न सक्दैन वा असमर्थ हुन्छ भने त्यसलाई कर्जा जोखिम भनिन्छ। क्रेडिट दिँदाखेरि र त्यो रिकभर हुन्छ कि हुँदैन, त्यस्तो रिस्कलाई के भनिन्छ? Credit risk. कर्जा जोखिम व्यवस्थापन सम्बन्धी निर्देशनहरू नेपाल राष्ट्र ब्याङ्कको कर्जा सापट वर्गीकरण, एकल ग्राहक कर्जा सीमा, लगानी सम्बन्धी निर्देशनहरूलाई आधार मान्नुपर्छ। यो कर्जा जोखिम व्यवस्थापन गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले जुन डाइरेक्टिभ्समा दिएको थियो कि कर्जा वर्गीकरण जस्तै पास लोन, वाचलिस्ट लोनहरू, एकल ग्राहक सीमा सम्बन्धी निर्देशनहरू, त्यो सबैलाई आधार मानेर कर्जा जोखिम व्यवस्थापन लागू गर्नुपर्छ। त्यसपछि कर्जा जोखिमको पहिचान, मापन, अनुगमन, नियन्त्रणका लागि प्रभावकारी पोलिसीहरू, नीतिहरू अपनाउनुपर्छ। त्यसपछि कर्जा स्वीकृतिको अन्तिम जिम्मेवारी सञ्चालक समिति, बोर्ड अफ डाइरेक्टर्सको हुन्छ र उच्च व्यवस्थापन सिइओ, सिएफओहरू छन्, त्यो उच्च व्यवस्थापनहरूको जुन अथोरिटिज छ क्रेडिट रिस्क रिलेटेड, त्यसलाई स्पष्ट रूपमा अख्तियारी दिनुपर्छ। र कर्जा सङ्कलन, मूल्याङ्कन, स्वीकृति, प्रवाह, ऋणी सबै कामहरूको स्पष्ट रूपमा छुट्याएर व्यवस्था गर्नुपर्छ। कर्जा सङ्कलन सम्बन्धी फरक नियमहरू पुरै उल्लेख गर्नुपर्ने हुन्छ, कसरी चाहिँ यो प्रोसेस हुन्छ, यसको स्पष्ट रूपमा प्रोसेस हुनुपर्छ। त्यसपछि मूल्याङ्कन सम्बन्धी स्वीकृति जति पनि कार्यहरू छ त्यसको स्पष्ट रूपमा कसरी कसरी गर्ने त्यस सम्बन्धी पुरै नियम हुनुपर्दछ। र त्यही भनेको छ कर्जा सङ्कलन, मूल्याङ्कन, स्वीकृति, प्रवाह, ऋणी व्यवस्थापनका कामहरू स्पष्ट रूपमा छुट्याएर व्यवस्थित गर्नुपर्छ। त्यसपछि क वर्गका ब्याङ्क र ख वर्गका राष्ट्र स्तरका ब्याङ्क, अब प्रोभिन्स लेभल छ वा सी क्लास ब्याङ्क छ त्यसको लागि त्यस्तो खासै छैन, र क वर्गका र ख वर्गका राष्ट्रिय स्तर ब्याङ्क छ तिनीहरूले क्रेडिट रिस्क रेटिङ सिस्टमलाई के गर्नुपर्छ, लागू गर्नुपर्छ। र कर्जा कागजात, भुक्तानी अनुगमन, यो रिकभरी सम्बन्धी जति पनि व्यवस्था छ त्यसमा पनि स्पष्ट रूपमा नियमहरू, स्पष्ट रूपमा त्यसको कार्यहरू चाहिँ उल्लेख गरेर इम्प्लिमेन्ट गर्नुपर्छ। कर्जा कागजात, भुक्तानी अनुगमन तथा व्यक्तिगत विवरण सुरक्षित राख्ने प्रभावकारी प्रणालीलाई के गर्नुपर्छ, अवलम्बन इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि कर्जा, यो पनि सेमै पोइन्ट भयो। त्यसपछि सबै कर्जाहरूलाई निश्चित समयको अन्तरालमा पुनरावलोकन गर्नुपर्नेछ। सबै कर्जाको एउटा म्याचुरिटी टाइम हुन्छ, 1 वर्षको, 2 वर्षको, 5 वर्षको, त्यसरी चाहिँ त्यसको टाइम अनुसार त्यसलाई रिभ्यू गर्नुपर्ने हुन्छ। हरेक कर्जाको लागि टाइमको समयको अन्तरालमा पुनरावलोकन गर्ने। र त्यसपछि ब्याङ्कले आफ्नो रिस्क एपेटाइट, आफ्नो जोखिम सहन सक्ने क्षमता अनुसार चाहिँ कर्जाहरू प्रोभाइड गर्नुपर्छ। त्यसपछि निष्क्रिय कर्जाका लागि स्पष्ट नीति अपनाई नियन्त्रण गर्नुपर्नेछ। नन पर्फर्मिङ लोन सम्बन्धी स्पष्ट नीति हुनुपर्छ र यसलाई नन पर्फर्मिङ लोनलाई कन्ट्रोल गर्न सम्बन्धी एउटा स्ट्रङ र क्लियर पोलिसी हुनुपर्छ। त्यसपछि अगुवा ब्याङ्क, लिडिङ ब्याङ्कले जोखिम मूल्याङ्कनको मुख्य जिम्मेवारी लिनेछ। जुन लिडिङ ब्याङ्क छ जसले लिड गर्छ सबै मेन ब्याङ्क जुन छ, ब्याङ्कको पनि धेरै जति पनि ब्रान्चेसहरू छन्, ब्रान्चहरू छन् वा अन्य सहायक ब्याङ्कहरू छन्, त्यो सबै ब्याङ्कको जुन मेन ब्याङ्क छ, लिडिङ ब्याङ्क, त्यसले चाहिँ यसको मूल्याङ्कन सम्बन्धी रिस्क जोखिम मूल्याङ्कन सम्बन्धी मुख्य जिम्मेवारी लिनुपर्छ। र लेखा परीक्षण प्रतिवेदन, युनिक डकुमेन्ट आइडेन्टिफिकेसन नम्बर अनिवार्य हुनेछ। र इक्जाममा सोद्धा यो 5 मार्क्समा सोध्न सक्छ र यसबाट तपाईँले 7-8 वटा मेन मेन पोइन्ट्सहरू लेखेर तपाईँले आफ्नो एन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि सञ्चालन जोखिम व्यवस्थापन। सञ्चालन जोखिम व्यवस्थापन भनेको के हो त? सञ्चालन जोखिम, अपरेसनल रिस्क भनेको वित्तीय संस्थाले आफ्नो आन्तरिक प्रणाली, प्रक्रिया र कर्मचारी वा बाह्य घटनाका कारण घाटा बेहोर्नु पर्ने जोखिम हो। सञ्चालन जोखिमलाई यसरी बुझौँ कि कर्मचारीहरूबाट हुने जुन मिस्टेकहरू हुन्छ, सो त्यस्तो रिस्कहरूलाई के भनिन्छ? सञ्चालन जोखिम। अब कर्मचारीले केही मिस्टेक गरे त्यसबाट जो घाटा लाग्न सक्छ ब्याङ्कलाई र त्यस्तै जोखिमलाई के भनिन्छ? सञ्चालन जोखिम। अब यसमा यस सम्बन्धी के कस्ता प्रावधानहरू छन् भने कार्यरत कर्मचारी, प्रविधि, प्रक्रिया तथा बाह्य घटनाबाट उत्पन्न जोखिमलाई व्यवस्थापन गर्न नीति लागू गर्नुपर्नेछ। अब यस्तो कार्य कर्मचारीहरूबाट केही मिस्टेक भयो त्यस सम्बन्धी नहुने जोखिमको लागि पनि के हुनुपर्छ? पोलिसी हुनुपर्दछ वा एउटा ब्याकअप प्लान हुनुपर्दछ, एउटा स्ट्रङ पोलिसी हुनुपर्दछ। के को लागि त? कर्मचारीबाट केही मिस्टेक भयो वा प्रविधिबाट वा प्रक्रियाबाट र यसलाई कन्ट्रोल गर्न पर्ने यस सम्बन्धी के हुनुपर्छ? नीति हुनुपर्छ। त्यसपछि सबै सञ्चालन इकाइहरूमा जोखिमको अनुगमन नियमित रूपमा गरी गर्नुपर्छ। सबै सञ्चालन एकाइहरूमा जति पनि कर्मचारी हुन्छ, सबै जति पनि कार्य गर्ने त्यो अटोमेटिक सिस्टमहरू छन्, त्यो सबैको मोनिटरिङ कन्टिन्यू हुनुपर्छ। र त्यसपछि विपत्ति सामना गर्ने डिसास्टर रिकभरी तथा बिजनेस कन्टिन्युटी प्लानहरू पनि तयार गर्नुपर्छ। त्यसपछि एउटै कर्मचारीलाई लामो समय एकै स्थानमा नरहने व्यवस्था गर्नुपर्छ। एउटा कर्मचारीको आफ्नो कम्पनीको पोलिसी अनुसार ब्याङ्कले आफ्नो कर्मचारीहरूलाई टाइम टु टाइम ट्रान्सफर गरिराख्नुपर्छ। यसले गर्दा सञ्चालन जोखिमलाई नियन्त्रण गर्न सकिन्छ। त्यसपछि ब्याङ्कहरूले चिप बेस्ड डेबिट, क्रेडिट तथा प्रिपेड कार्डहरू मात्र जारी गर्नुपर्छ। यति निर्देशनहरू छन् सञ्चालन जोखिम सम्बन्धी। अब नेक्स्ट, तरलता जोखिम व्यवस्थापन। तरलता जोखिम भनेको के हो? वित्तीय संस्थाले आफ्नो अल्पकालीन दायित्वहरू, जुन सर्ट टर्म अब्लिगेसनहरू हुन्छन्, एक वर्षभन्दा कमको दायित्वहरू, लाइबिलिटिजहरू हुन्छन्, त्यो समयमै तिर्न नसक्ने जोखिमलाई जनाउँछ। अब ब्याङ्कसँग पर्याप्त मात्रामा लिक्विड एसेट छ कि छैन? लिक्विड एसेट भनेको जसलाई तुरन्तै क्यासमा कन्भर्ट गर्न सकिन्छ भने त्यसलाई लिक्विड एसेट भनिन्छ। लिक्विड एसेट भनेको जस्तै कि क्यास, गोल्ड, सिल्भरहरू, त्यसपछि फरेन एक्सचेन्जहरू, जसलाई के गर्न सकिन्छ, तुरन्तै क्यासमा कन्भर्ट गर्न सकिन्छ, त्यसलाई के भनिन्छ? Liquid asset. र ब्याङ्कसँग पर्याप्त मात्रामा लिक्विड एसेट छ कि छैन भने र यसबाट भविष्यमा हुन सक्ने जुन घाटाहरू छन्, त्यस्तो जोखिमलाई के भनिन्छ? तरलता जोखिम। जस्तै कि ब्याङ्कलाई के चाहिन्छ? पर्याप्त मात्रामा क्यास चाहिन्छ, किनभने कसैले चेक लिएर आउँदा त्यसलाई त भुक्तानी दिनुपर्छ र क्यासमा दिनुपर्छ र त्यस्तो मात्रामा क्यास हुनुपर्छ। यदि मानौँ ब्याङ्कसँग त्यस्तो क्यास छैन भने, एसेटहरू छैन भने, कुनै पनि ब्रान्चमा यदि कसैले चेक लिएर आउँछन्, त्यसलाई पेमेन्ट पाएन भने के गर्न सक्छ भने त्यसले ब्याङ्कमाथि कारवाही गर्न सक्छ। सो जसले गर्दा ब्याङ्कले भविष्यमा, जसले गर्दा ब्याङ्कलाई जुर्मानाहरू, ब्याङ्कले पेनाल्टिजहरू तिर्नुपर्ने हुन्छ र यसबाट के हुन्छ, धेरै रिस्कहरू हुने गर्दछ र त्यस्तै रिस्कहरूलाई मेस कन्ट्रोल गर्नका लागि पनि तरलता जोखिम व्यवस्थापन गर्नुपर्छ। ब्याङ्कले आफ्नो आकार, कारोबार अनुसार तरलता जोखिम लागू गर्नुपर्ने हुन्छ। ब्याङ्कको साइज कस्तो छ, ब्याङ्कको कारोबार क्षेत्रहरू हेरेर चाहिँ के गर्नुपर्छ, तरलता जोखिम व्यवस्थापनको नीति लागू गर्नुपर्छ। त्यसपछि सम्पत्ति, ब्याङ्कको एसेट र लाइबिलिटिजहरूको भुक्तानी पिरियड अनुसार 3 महिना, 6 महिना, त्यसरी भुक्तानी पिरियडको अवधि कति रहेको छ त्यसै अनुसार वर्गीकृत गर्नुपर्छ। त्यसपछि अधिकतम कर्जा निक्षेप अनुपात, CD ratio, credit deposit ratio, यो 19% भन्दा भित्र कायम गर्नुपर्छ। र यो सिडी रेसियो दैनिक रूपमा मोनिटरिङ गर्ने, अनुगमन र सीमा नाघेमा ब्याङ्क दर अनुसार हर्जाना लाग्नेछ। ब्याङ्कलाई पेनाल्टी लाग्छ यदि 90% क्रस गर्यो र डेली बेसिसमा यसलाई गर्नुपर्ने हुन्छ। त्यसपछि सम्पत्ति दायित्व व्यवस्थापन समितिले एउटा हुन्छ एसेट लाइबिलिटिज म्यानेजमेन्ट कमिटी हुन्छ र यस कमिटीले के गर्नुपर्छ, तरलताको स्थितिको समीक्षा गर्नुपर्ने हुन्छ, रिभ्यू गर्नुपर्छ। र नेक्स्ट पोइन्टमा त्रैमासिक रूपमा असोज, पुस, चैत र असारमा तरलता विवरण तयार गरी 15 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कलाई पठाउनुपर्छ। निश्चित भुक्तानी अवधि नभएका निक्षेपहरूको न्यूनतम भागलाई एक वर्षभन्दा बढीको अवधिको कोषमा राख्नुपर्छ। जुन डिपोजिट्सको फिक्स पेमेन्ट पिरियड छैन भने त्यस्तो डिपोजिट्सहरूलाई एक वर्षभन्दा बढीको अवधिको कोषमा राख्नुपर्छ। सम्पत्ति दायित्व व्यवस्थापन समिति एएलसियु को तरलता स्थितिको समीक्षा गर्नुपर्नेछ। यो पोइन्ट फेरि दोहोऱ्याएको छ। र तरलता सङ्कट आउँदा कन्टिजेन्सी फन्डिङ प्लान जुटाउने योजना तयार राख्नुपर्छ। यो कन्टिजेन्सी फन्डिङ प्लान भनेको इमर्जेन्सी फन्डिङ प्लान हो। जस्तै कि अब ब्याङ्कसँग क्यास नै छैन, ब्याङ्कमा क्यास नै छैन, अनि धेरैजना आएको छ क्यास माग्न, त्यस्तो इमर्जेन्सीमा कहाँबाट फन्ड गर्ने, कहाँबाट फन्डलाई जुटाउने? सो त्यस्तो emergency plan, contingency funding plan हुनुपर्छ। र तरलता जोखिमको प्रतिवेदन सञ्चालक समितिले नियमित रूपमा अध्ययन तथा छलफल गर्नुपर्ने हुन्छ। र नियामक निकायको निर्देशन अनुसार तरलता सीमा, नगद मौज्दात, कर्जा स्रोतको अनुपात तोक्नुपर्छ। Now next, बजार जोखिम व्यवस्थापन। बजार जोखिम व्यवस्थापन भनेको के हो? मार्केट रिस्क भनेको वित्तीय संस्थाले बजारका विभिन्न परिसूचकहरू जस्तै ब्याज दर जोखिम, विनिमय दर जोखिम, सेयर मूल्य जोखिम, कमोडिटी जोखिम आदिमा हुने उतार चढावका कारण घाटा बेहोर्नुपर्छ।
मार्केट रिस्क भनेको डिमान्ड र सप्लाईले गर्दा, कुनै पनि प्रोडक्ट कमोडिटीहरूले गर्दा जुन ब्याङ्किङमा आउने जुन रिस्कहरू छ, त्यस्तोलाई के भनिन्छ? बजार जोखिम। मार्केटको उतार चढावले गर्दा आउने जुन रिस्क छ, त्यसलाई बजार जोखिम व्यवस्थापन भनिन्छ, बजार जोखिम भनिन्छ र त्यसैको व्यवस्थापनलाई व्यवस्थापन भनिन्छ। अब यस सम्बन्धी के कस्ता निर्देशनहरू छन्? यसमा दुईवटा निर्देशन मात्र दिएको छ। मूल्य र ब्याजदर उतार चढाव हुने जोखिम व्यवस्थापनका लागि संस्थाले उचित नीति तथा कार्यविधि अपनाउनु पर्छ। यो पोइन्ट सबैमा दिएको छ कि उचित नीति तथा कार्यविधि अपनाउनु पर्छ। कुनै पनि रिस्क को बारेमा तपाईले लेख्नु छ, रिस्क म्यानेजमेन्ट सम्बन्धी निर्देशनको बारेमा लेख्नु छ भने यो पोइन्ट तपाईले कुनैमा पनि लेख्न सकिन्छ। संस्थाले उच्च नीति तथा कार्यविधि अपनाउनु पर्छ। त्यसपछि क वर्गका वाणिज्य ब्याङ्कहरूले ट्रेजरी रिस्क अनुगमन गर्न मिडल अफिस स्थापना गर्नुपर्छ। ट्रेजरी रिस्कलाई म्यानेज गर्नका लागि मिडल अफिसलाई तयार गर्नुपर्छ र त्यसपछि यो कार्यालयमा ट्रेजरी फङ्सनबाट स्वतन्त्र रहनुका साथै जोखिम व्यवस्थापनका विभागलाई रिपोर्ट गर्नुपर्ने, जोखिम व्यवस्थापन विभागलाई के गर्नुपर्छ? यस सम्बन्धी रिपोर्ट गर्नुपर्छ। ब्याजदर जोखिम व्यवस्थापन सम्बन्धी ब्याजदर जोखिम भनेको वित्तीय संस्थाले ब्याजदरको उतार चढावका कारण घाटा बेहोर्नु पर्ने जोखिम हो। जब ब्याजदर परिवर्तन हुन्छ त ब्याङ्क तथा वित्तीय संस्थाका कर्जा, निक्षेप, लगानी र दायित्वहरूमा असर पर्छ, जसले संस्थाको जेनरली यति बुझौँ हामी कि इन्ट्रेस्ट रेट रिस्क भनेको ब्याङ्किङ इन्ट्रेस्टहरूको उतार चढाव फ्लक्चुएसनले गर्दा आउने जुन रिस्कहरू छ, त्यसलाई ब्याजदर रिस्क भनिन्छ। र ब्याजदरका रिस्कको व्यवस्थापन सम्बन्धी निर्देशनहरूमा ब्याजदर परिवर्तनबाट हुने जोखिम न्यूनीकरण गर्न संस्थासँग उचित नीति र कार्यविधि हुनुपर्छ। यो कमन पोइन्ट हो सबै जोखिम व्यवस्थापनको लागि। त्यसपछि इन्ट्रेस्ट सेन्सिटिभ एसेट र लायबिलिटी, जुन एसेट र लायबिलिटिज लाई इन्ट्रेस्टको कारणले इम्प्याक्ट पर्ने गर्छन् भने त्यस्तो इन्ट्रेस्ट सेन्सिटिभ एसेट र लायबिलिटिजलाई मात्र सम्पत्ति र दायित्वमा समावेश गर्नुपर्छ। र ग्याप एनालाइसिस गर्दा, एसेट र लायबिलिटिजको बिचमा जुन ग्याप एनालाइसिस गर्दा नगद मौजदात र नन इन्ट्रेस्ट बियरिङ खाताहरूमा समावेश गर्न पाइँदैन। त्यसपछि त्रैमासिक रूपमा ब्याजदर जोखिम विवरण तयार गरी 15 दिनभित्र नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्छ। Now next, वैदेशिक विनिमय जोखिम व्यवस्थापन। विदेशी विनिमय जोखिम भनेको के हो भन्नाले विदेशी मुद्राको विनिमय दरमा हुने उतार चढावका कारण वित्तीय संस्थाहरूमा व्यवसाय र लगानीकर्ताहरूले सामना गर्नुपर्ने सम्भावित नाफा वा नोक्सानीलाई जनाउँछ। यो रिस्क भनेको जस्तै कि फरेन एक्सचेन्ज डलरको रेटमा उतार चढावले गर्दा वा अन्य फरेन करेन्सीको उतार चढावले गर्दा जुन एक्सचेन्ज रेट सम्बन्धी रिस्क हुन्छ, त्यसलाई विदेशी विनिमय जोखिम भनिन्छ। र यसको व्यवस्थापन सम्बन्धी के कस्ता नीतिहरू छन् भने विदेशी विनिमय उतार चढाव व्यवस्थापन गर्न नीति आवश्यक। यो सबैमा फर्स्ट कमन पोइन्ट हो, नीति र कार्यविधि आवश्यक छ। र मासिक रूपमा विदेशी विनिमय जोखिमको रिपोर्ट नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ मासिक रूपमा। र विदेशी विनिमय दरको प्रभाव मूल्याङ्कन गरी एक्सचेन्ज फ्लक्चुएसन रिजर्भमा राख्नुपर्छ। यसमा कोषमा राख्नुपर्ने हुन्छ के को त विदेशी विनिमय दरको प्रभावलाई मूल्याङ्कन गरेर एक्सचेन्ज फ्लक्चुएसन रिजर्भमा राख्नुपर्छ। र त्यसपछि दैनिक विदेशी विनिमय स्थिति प्राथमिक पुँजीको, ब्याङ्कको जुन प्राइमरी क्यापिटल छ त्यसको 30% भन्दा बढी नहुने गरी नियन्त्रण गर्नुपर्छ। त्योभन्दा बढी 30% भन्दा बढी ट्रान्ज्याक्सन हुनु परेन। त्यसपछि एक महिनाभित्र सीमाभन्दा बढी विदेशी विनिमय स्थिति सुधार गर्न नसके कारवाही हुन सक्छ। र यही थियो निर्देशनहरू। र त्यसपछि नेक्स्ट जुन छ अन्य जोखिम व्यवस्थापन। अन्य जोखिम व्यवस्थापनमा के कस्ता जोखिमहरू छन् भने प्रतिष्ठित जोखिम जुन रेपुटेसन, ब्याङ्कको गुडविल सम्बन्धी जोखिमहरू छन्, त्यसपछि रणनीति जोखिम, कानुनी जोखिम, सम्पत्ति शुद्धिकरण जोखिम, वातावरणीय जोखिम जस्ता जोखिमहरूलाई पहिचान गर्न आवश्यक छ र यी सबै जोखिमहरूको व्यवस्थापनका लागि संस्थाले उचित नीति र कार्यविधि तयार गर्नुपर्छ। र यो एउटा मात्रै यसमा निर्देशन दिएको छ कि जोखिम व्यवस्थापनका लागि संस्थाले उचित नीति र कार्यविधि तयार गर्नुपर्छ र यो पोइन्ट सबैमा कमन रहेको छ। नव दबाव परीक्षण, स्ट्रेस टेस्टिङ। स्ट्रेस टेस्टिङ भनेको रिस्कलाई मेजर गर्ने र त्यो रिस्क एमर्जेन्सीको समयमा त्यो रिस्कलाई कसरी म्यानेज गर्ने भने यो एउटा टुलको रूपमा काम गर्छ स्ट्रेस टेस्टिङ। र यस सम्बन्धी गाइडलाइन्सहरू के कस्तो छन् भने सबै ब्याङ्क वा वित्तीय संस्थाले स्ट्रेस टेस्टिङ गाइडलाइन्स अनुसार नियमित रूपमा परीक्षण गर्नुपर्ने, त्रैमासिक वित्तीय विवरण आधारमा परीक्षण गरी नतिजा सञ्चालक समिति र उच्च व्यवस्थापनमा छलफल गर्नुपर्ने। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कबाट उपलब्ध स्प्रेडसिट, नेपाल राष्ट्र ब्याङ्कले जुन दिएको स्प्रेडसिट छ र त्यसैलाई प्रयोग गर्नुपर्ने र त्रैमासिक परीक्षणको नतिजा 30 दिनभित्र सुपरिवेक्षण विभागलाई बुझाउनु पर्छ। र यही थियो स्ट्रेस टेस्टिङ सम्बन्धी गाइडलाइन्स। र नेक्स्टमा खारेजी र बचाउ, यो 2000 एकीकृत निर्देशन 2080 अन्तर्गतको जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था खारेज गरेको छ र 2081 पुस मसान्तमा जारी भएका जोखिम व्यवस्थापन सम्बन्धी अन्य परिपत्रहरू पनि खारेज गरिएका छन् र खारेज गरिएका निर्देशन अनुसार भएका काम कारवाही नयाँ निर्देशन अनुसार, यो जुन निर्देशन रहेको छ यस निर्देशन अनुसार सबै अब कार्यविधिहरू लागू हुनेछ। यही थियो जोखिम व्यवस्थापन सम्बन्धी निर्देशनहरू। र तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र आजको लागि यति नै, अब म बिदा चाहन्छु। धन्यवाद।